हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12 को फास्ट रिभिजनमा इकोनोमिकको के के सोध्छ अनि प्लस के के इम्पोर्टेन्ट छ त्यो हेर्न गइरहेको छौँ है त। सो ढिला नगरिकन सुरु गरिहालौँ। फर्स्टमा छ हाम्रो basic concept of economic and allocation है त। यहाँबाट तिमीहरूको एउटा सर्ट क्वेसन सोध्छ अनि एउटा भेरी सर्ट सोध्छ है त। टोटल गरेर कति मार्क्सको आउने भयो? 6 मार्क्सको। त्यसपछि हाम्रो इम्पोर्टेन्ट छ, सबसे धेरै मार्क्स अगट्ने भनेको, कभर गर्ने भनेको माइक्रो इकोनोमिक्स हो। यसमा तिमीहरूको चारवटा टपिक छ। मार्केट एन्ड रेभिन्यू कर्भ छ, अनि कस्ट कर्भ छ, अनि theory of price and output determination छ, अनि अर्को फ्याक्टर प्राइसिङ छ है त। अब यसमा तिमीहरूको सोध्ने भनेको एउटा लङ क्वेसन हो हेर, अनि अर्को त्यसपछि तिनवटा सोध्छ सर्ट, अनि त्यसपछि एउटा भेरी सर्ट है त। यो टोटल गरेर कति मार्क्सको हुन्छ तिमीहरूको? 24 मार्क्स हुन्छ। अब लङ क्वेसन चाहिँ तिमीहरूको कस्ट कर्भ र थ्योरी अफ प्राइसबाट एउटाबाट सोध्छ। यहाँबाट लङ सोध्यो भने यहाँ सर्ट सोध्छ, यहाँ लङ सोध्यो भने यहाँ सर्ट सोध्छ है। तर बाई चान्स 82 मा चाहिँ योबाट लङ क्वेसन सोधेको थियो, अनि मैले कस्तो क्वेसन सोध्छु यसपछि भन्छु है त। अनि त्यसपछि हाम्रो आयो म्याक्रो इकोनोमिक्स। म्याक्रो इकोनोमिक्समा तिनवटा छ, so banking, government finance and international trade है त। यसमा तिमीहरूको सिम्पल सजिलो छ है। सेन्ट्रल ब्याङ्क भनेको कस्तो हो, कमर्सियल ब्याङ्क भनेको कस्तो हो होइन, तिमीहरूको ट्याक्सेसनको कस्तो कस्तो आइटम छ, हाम्रो ट्रेडहरूमा के के हुन्छ त्यसको बारेमा हो, त्यति धेरै गाह्रो छैन। यहाँबाट नि तिमीहरूको एउटा लङ क्वेसन सोध्छ। लङ क्वेसन सोध्ने भनेको यो इन्टरनेसनल ट्रेडबाट एकदम धेरै इम्पोर्टेन्ट छ है। सो यहाँबाट एउटा लङ क्वेसन, एउटा सर्ट अनि दुईवटा भेरी सर्ट सोध्छ है। त्यसपछि हाम्रो फोरमा आयो डेभलपमेन्ट। डेभलपमेन्टमा एकदम इजी, पोभर्टीको बारेमा, पोभर्टी इनइक्वालिटीको बारेमा, अनइम्प्लोइमेन्टको बारेमा, यस्तै यस्तै समस्याहरू जस्तै बेरोजगारीहरूको रिड्युस कसरी गर्ने त्यसको बारेमा एक्सप्लेन गर्छौँ। एकछिनमा म भनिदिन्छु ल। अनि यसमा लास्टमा आयो एउटा सेकेन्ड लास्ट भनौँ, नेप्लिज इकोनोमी है। नेप्लिज इकोनोमी भनेको यहाँ चाहिँ हाम्रो ट्रेडहरूको कुरा, फरेन इम्प्लोइमेन्टको कुरा, अनि फरेनमा चाहिँ हामीले इम्प्लोइमेन्ट गर्दा के फाइदा हुन्छ, ट्रेड गर्दा के फाइदा हुन्छ, डेभलपमेन्टहरूमा कस्तो कस्तो प्लानहरू छ भनेर सोधिन्छ है। यहाँबाट एउटा लङ क्वेसन सोध्छ, अनि एउटा सर्ट, अनि तिनवटा चाहिँ भेरी सर्ट सोध्छ है। सबसे लास्ट टपिक छ हाम्रो क्वेसन 6 च्याप्टरमा, त्यो भनेको एकदम भेरी भेरी इम्पोर्टेन्ट है। यहाँ चाहिँ तिमीले 8मा 8 नै लिनुपर्ने हुन्छ। यो भनेको तिमीहरूको बेसिक स्ट्याटिक्स। यसमा तिमीहरूको एउटा डिस्पर्सनको क्वेसन सोध्छ कि त तिमीहरूको प्राइस इन्डेक्सको सोध्छ होइन त। सो प्राइस इन्डेक्स एकदम सजिलो छ मार्क्स कभर गर्नको लागि। त्यहाँबाट तिमीहरूले डिस्पर्सन गर्नुभन्दा प्राइस इन्डेक्स गर्न एकदम बेटर है। अब ढिला नगरिकन क्वेसन 1बाट सुरु गरौँ है, कस्तो कस्तो क्वेसनहरू सोध्छ है त। फर्स्ट हाम्रो टपिक थियो इकोनोमिकको है त। यसमा सिम्पल तिमीलाई थाहै छ, तिनवटा मार्केटको इकोनोमिकको हुन्छ, एउटा क्यापिटलिस्ट हुन्छ, एउटा सोसियलिस्ट हुन्छ, अर्को हुन्छ मिक्स्ड होइन। यो भनेको हाम्रो फास्ट ट्र्याकमा हो है। क्यापिटलिस्ट भनेको सिम्पल के हो भन्दा जहाँ चाहिँ तिमीहरूको गभर्न गर्ने हुन्छ प्राइभेट कम्पनीको, प्राइभेट कम्पनीले आफ्नो हकमा जे छ आफ्नै रुल चलाउँछ, त्यसलाई नै क्यापिटलिस्ट भनिन्छ। यसमा अरूको इन्टरफियर हुँदैन है। सोसियलिस्ट भनेको के हो? सरकार भनेको गभर्मेन्टले चाहिँ के गर्छ, कन्ट्रोल गर्ने हो है। स्टेटले ओन कम्पनीलाई, स्टेट ओन रिसोर्सेसलाई चाहिँ सोसियलिस्ट भयो। क्यापिटलिस्ट भनेको प्राइभेट है त, प्राइभेटले गभर्न गर्छ। सो यसमा प्रफिट मोटिभ एकदम धेरै हुन्छ, यसमा कम हुन्छ। अब मिक्स्ड भनेको यो दुइटाको है, को एक्जिस्टेन्स अफ क्यापिटलिस्ट र सोसियलिस्ट। यो भनेको सिम्पल पब्लिक र प्राइभेटको दुवैको मिक्सलाई नै के भनिन्छ? मिक्स्ड भनिन्छ है त। यसमा तिमीहरूले सिम्पल बुझ्नुपर्ने हुन्छ, मिक्स्डमा के के हुन्छ, प्राइस मेकानिजमहरू, कन्ट्रोलहरू सबै दुवैको बिहाफमा हुने भयो होइन। इकोनोमिकको इनइक्वालिटी कम हुने भयो, प्रफिट मोटिभ अलिक कम हुन्छ होइन, यसरी लेख्नु पर्यो। सोसियलिस्टमा चाहिँ अब सरकारले गराउने बित्तिकै के हुन्छ भन त, एउटा प्लान हुन्छ, प्रोपर प्लान हुन्छ, प्लान इकोनोमिक हुन्छ, सोसल वेलफेयर हुन्छ होइन, प्राइभेट इन्टरप्राइजको एक्जिस्टेन्स हुँदैन, प्रफिट मोटिभ हुँदैन। तर यसमा चाहिँ के हुन्छ, तिमीहरूको प्रफिट एकदम मोटिभ हुन्छ, किनकि यो प्राइभेट हो। सो प्राइसको एउटा मेकानिजम पनि आफ्नै तरिकाले राखेको हुन्छ, कम्पिटिसन हुन्छ, म्युचुअल कोअपरेसनहरू तिमीहरूले यसै गरेर लेख्न सक्छौ है त। यहाँबाट तिमीहरूको कि त डिफ्रेन्स सोध्छ कि त यसको फिचर्सहरू लेख भनेर 5 मार्क्समा सोध्ने गर्छ। यो बाहेक यसमा हाम्रो अर्को इम्पोर्टेन्ट छ डिभिजन अफ लेबर है। अब डिभिजन अफ लेबर भनेको सिम्पल के बुझ भन्दा चाहिँ डिभिजन अफ लेबर भनेको यो भनेको कुनै पनि टास्कहरूलाई चाहिँ एउटा जो चाहिँ स्पेसिफिक मान्छे छ भन्नाले, जस्तै सपोज म एउटा अकाउन्ट्सको टिचर हो, अनि मलाई चाहिँ गएर सोसल पढा भन्यो भने त त्यो त अनफेयर भयो नि त होइन। सो मलाई आउन त सक्छ तर म त्यस्तो पर्फेक्ट हुँदैन नि त, त्यो भनेको चाहिँ के भन्दा एउटा अनफेयर भयो। सो डिभिजन अफ लेबर भनेको जो मान्छेलाई जेको सिप छ, स्किल छ, त्यसमै अजाइन गर्ने, त्यसलाई नै के भनिन्छ? Division of labour. मतलब तिमीहरूलाई कुनै एउटा टपिक एकदम राम्रोसँग फर्निचरको काम राम्रोसँग गर्न आउँछ भने तिमीलाई फर्निचरकै काम दिने, त्यसलाई नै के भनिन्छ? डिभिजन अफ लेबर है। यो भनेको the process of splitting of task into different process and assigning workers into different jobs according to their skills। तिनीहरूको जे स्किल छ त्यही अनुसारले काम लगाउनेलाई नै के भनिन्छ? डिभिजन अफ लेबर भनिन्छ है त। यो भनेको simple right person at right place भन्न खोजेको है।
यसो गर्दाखेरि डिमोटिभेसन पनि हुन्छ, किनकि आफूलाई आउने काम त अलरेडी आइसकेको हुन्छ नि त, हामीले अरूको अरूको काम सिक्नलाई चाहिँ पाइँदैन भन्न खोजेको है। सो यसमा प्रोडक्टिभिटी एकदम इन्क्रिज हुन्छ, स्किल्स पनि इम्प्रुभ हुन्छ, तर तिम्रो इन्भेन्सनहरू पनि हुन्छ। तर उसको चाहिँ एउटा के भन्छ, ल्याक चाहिँ के हुन्छ भन्दा यसको एउटामा मात्र काम फोकस हुन्छ, अर्को काममा फोकस हुँदैन है। सो त्यसरी लेख्न सकिन्छ। च्याप्टर वानबाट यति नै हो 5 मार्क्सको लागि। अब हाम्रो च्याप्टर 2 है, मार्केट कर्भ। मार्केट कर्भ र मैले कस्ट कर्भको एउटै भन्छु ल। कस्टको मार्केट एन्ड रेभिन्यूमा चाहिँ यसमा रेभिन्यूको मात्र कुरा हुन्छ, यसमा चाहिँ कस्टको कुरा हुन्छ है। दुवैको क्वेसन फर्मेट एउटै हुन्छ। हेर, यसबाट तिमीहरूको एउटा न्युमेरिकल एकदम इम्पोर्टेन्टवाला हो। सो युनिटमा यसरी युनिट दिएको हुन्छ, प्राइस दिएको हुन्छ, टोटल रेभिन्यू निकाल्नुपर्ने हुन्छ, मार्जिनल रेभिन्यू निकाल्नुपर्ने हुन्छ, अर्को एभरेज रेभिन्यू निकाल्नुपर्ने हुन्छ है त। एउटा इक्जाम्पल दिइहाल्छु तिमीहरूलाई, हेर ल। अब प्राइस भनेको त पी भन्ने सबैलाई थाहा छ होला, युनिट भनेको तिमीहरूको क्वान्टिटी भयो, होइन? अब टोटल रेभिन्यू भनेको के हो भन्दा प्राइस इन्टु क्वान्टिटी हो। सो एउटा युनिट बेच्दाखेरि कति रुपियाँ लागिरहेको छ हामीलाई प्राइस? 8। सो 8, 8 1 जा 8 भनेको दुईवटा युनिट बेच्दाखेरि पर युनिटको 7 हो भनेपछि दुईवटा युनिटको कति हुन्छ? 14। सिम्पल मल्टिप्लाई है, 6 3 जा 18, 5 4 जा 20। टोटल रेभिन्यू भनेको तिमीहरूको सिम्पल यो भनेको टोटल हाम्रो आम्दानी कति भइरहेछ भन्ने कुरालाई नै टोटल रेभिन्यू भनिन्छ। अर्को आयो मार्जिनल रेभिन्यू है। अब मार्जिनल रेभिन्यू भनेको के हो भन्दा चाहिँ तिमीले एक एक्स्ट्रा युनिट बेच्ने बेलामा तिम्रो रेभिन्यू चाहिँ कतिले चेन्ज भइरहेछ, त्यसलाई नै के भनिन्छ? Marginal revenue. हेर त, एक युनिट बेच्दाखेरि त हाम्रो 8 रुपियाँ त आउने नै रहेछ। अब मैले फेरि एक्स्ट्रा एक युनिट बेचेँ भने 8बाट कति भयो? 14। सो 14 माइनस 8 भनेको कति हुन्छ तिमीहरूको? 6। यसलाई नै मार्जिनल रेभिन्यू भनिन्छ है त। मार्जिनल रेभिन्यू भनेको चेन्ज इन टिआर, यसलाई चेन्ज भन्छ है, डेल्टा पनि लेख्न सकिन्छ, कसैले डिटिआर लेखिन्छ, एउटै कुरा हो है। Change in TR divide by change in quantity। हेर त, मैले चेन्ज गराएँ कि नै? दुईबाट वानबाट टू भनेको वानले चेन्ज भयो, फेरि टूबाट थ्री भनेको कतिले चेन्ज भइरहेछ? वानले। थ्रीबाट फोर पनि कति हुन्छ? वानले। अब टूबाट थ्री जाँदाखेरि 14बाट कति गइरहेछ? 18। भनेको हाम्रो रेभिन्यू कतिले इन्क्रिज हुँदैछ? 8। त्यही नै हो यो भनेको, होइन त? अर्को फेरि 18बाट कति भएको छ? 20। त्यो भनेको टू हो। मार्जिनल रेभिन्यू भनेको सिम्पल एडिसन अफ टिआर हो। टिआर चाहिँ कतिले बढेको छ, त्यसलाई माइनस गरेर लेखिनेलाई नै मार्जिनल रेभिन्यू भनिन्छ। अर्को आयो एभरेज रेभिन्यू। एभरेज रेभिन्यू भनेको सिम्पल के हो भन्दा total revenue divide by quantity, total revenue divide by quantity है। सो एभरेज रेभिन्यू र जहिले पनि प्राइस इक्वल हुन्छ। किन भन्छौ भन्दा हेर त, 8 डिभाइड बाई 1 के हुन्छ? 8 हुन्छ। 14 divide by 2 7। हामीले यो र यो मल्टिप्लाई गरेर यो आएको हो। अब यसलाई यसले डिभाइड गर्छ भने त यही त आउँछ नि अफकोर्स, होइन? यति त दिमाग लगाउन सकिन्छ नि त हामीले, होइन? सो हाम्रो यहाँबाट 5 मार्क्सको लागि यही नै सोध्ने हो है। 5 मार्क्सको लागि यो भेरी भेरी इम्पोर्टेन्ट छ। यहाँबाट अरू धेरै फोकस गरिराख्नु पर्दैन। अनि यसपछि तिमीले फिगर बनाउँदा सकिहाल्छौ नि, होइन? ग्राफ बनाउनलाई त्यति गाह्रो छैन। टक्क यसरी ग्राफ बनाइन्छ, यहाँ क्वान्टिटी हुन्छ, यहाँ एआर र एमआर हुन्छ है। यो तिमीहरूको एक्स एक्सिस, यो why axis. अब प्लोट गर्ने बेलामा सपोज यो 1 2 3 4 5 6 7 हो, 1 2 3 4 5 6 है त। यो हेर त, 1 युनिट छ, सुरुको युनिटलाई यता हेरिन्छ, सेकेन्डको लागि यता हेरिन्छ ल। भनेको 1 युनिट बनाउँदाखेरि मार्जिनल रेभिन्यू कति छ? 8। भनेको 1 1 2 3 4 5 6 7 8 यहाँ हुन्छ होला है। अब फेरि 2 युनिट बनाउँदा 6 छ, 2 भनेको यहाँ पुग्ने भयो, होइन त? अब 3 बनाउँदा कति छ? 8। सुरुको यता हेर्ने भयो, 1 2 3, 8 भनेको 1 2 3 4 5 6, यो 8 त होइन होला है। मार्जिनल रेभिन्यू भनेको 14, यो भनेको त 4 हो नि त। 4 भनेको 1 2 3 4 यहाँ आयो। अर्को 4 कमा 2 छ, 1 2 3 4 4 कमा 2, यसरी प्लोट गर्न सकिन्छ ल। यो सिधा आउँछ, बाङ्गो टेङ्गो हुनु भएन। टक्क तिमीले पेन्सिलले गरेर गराउनु पऱ्यो ल। एभरेज रेभिन्यू पनि त्यसै गर्दै गर्नु पऱ्यो। 1 कमा 8 यहीँ नै भयो, 2 कमा 7 छ, 7 भनेको यहाँ होला, 6 भनेको यहाँ हुन्छ होला, 5 भनेको यहाँ हुन्छ होला। यस्तो गरेर टक्क आउँछ। यो टिआर, यो एमआर है। यति गऱ्यो भने तिमीलाई 5 मार्क्समा 5 मार्क्स आउँछ। यसपछि हाम्रो आयो कस्ट कर्भ है। कस्ट कर्भको लागि 8 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ, प्लस सर्ट भेरी सर्टको लागि, ए सरी, सर्ट क्वेसनलाई त भेरी भेरी इम्पोर्टेन्ट है। यहाँबाट चाहिँ तिमीहरूको सोध्ने भनेको त्यही सर्ट रन टोटल कस्ट भनेको के हो, फिक्स्ड कस्ट भनेको के हो, त्यस्तै त्यस्तै सोध्छ। यसबाट चाहिँ हाम्रो न्युमेरिकल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। सेम नै हो। हेर त, उता हामीले एआरको गऱ्यो भने अब यसमा हामीले के गर्छौँ? टोटल फिक्स्ड कस्टको गर्छौँ, टोटल भेरिएबल कस्टको गरिन्छ, टोटल भेरिएबल कस्ट, अनि त्यसपछि टोटल कस्ट गरिन्छ। अनि उता गरे चाहिँ हामीले यसमा चाहिँ अब के भनिन्छ? एभरेज कस्ट भन्ने एउटा भयो, अर्को मार्जिनल कस्ट हुन्छ। उता हाम्रो एआर र एमआर भने चाहिँ यसमा एसी र एमसी हुन्छ। अब क्वेसन हेरेँ, म लास्ट इयरको क्वेसन गरिदिन्छु एउटा, कहिलेकाहीँ तिमीलाई कन्फ्युजन हुनसक्छ। अब है, टोटल फिक्स्ड कस्ट भनेको हाम्रो कहिले पनि चेन्ज नहुने है त। यो भनेको आउटपुट कहिले पनि चेन्ज हुँदैन, तर पर युनिट चेन्ज हुन्छ भने टोटल फिक्स्ड कस्ट भयो। भेरिएबल कस्ट भनेको चाहिँ पर युनिट चाहिँ चेन्ज हुने, तर टोटल आउट यसमा चाहिँ पर युनिट चेन्ज हुन्छ। अनि यसमा चाहिँ पर युनिट यसमा चाहिँ के हुन्छ भन्दा फिक्स्ड कस्टमा चाहिँ जहिले पनि टोटल अमाउन्ट फिक्स हुन्छ, तर भेरिएबल कस्टमा चाहिँ कहिले पनि टोटल हुँदैन। यसमा चाहिँ रेट सेम हुन्छ है त। सो हेरौँ, 20 दिएको छ, यो सबैहरू ड्यास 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 गरेर दिएको हुन्छ। अब भेरिएबल कस्टमा के दिएको छ? यस्तो गरेर 20 ड्यास अनि 45 ड्यास अनि 145 दिएको छ। अब टोटल कस्ट हेरौँ त, यसरी 50 दिएको छ, ड्यास 100 अनि ड्यास है। अब यसलाई सल्भ गर्नु पऱ्यो। यो सजिलो छ नि त। क्वेसनमा टोटल भेरिएबल कस्ट भनेर केही दिएको हुँदैन भने सुरुमा जहिले पनि जेरो। किन भन्छौ भन्दा मैले जेरोटा युनिट बनाउँदाखेरि भनेको मैले सामानै नबनाउँदाखेरि केही लागत खर्च लाग्छ त? मैले प्रोडक्ट रिलेटेड लाग्छ त? लाग्दैन नि त। यो फिक्स्ड कस्ट भनेको त मैले सपोज एउटा कुनै बिजनेस गर्नलाई मैले एउटा रेन्ट लिएँ होला, त्यो रेन्टको 20 रुपियाँ लाग्यो भनेर मान्नुपर्छ क्या। मैले सामान नबनाए पनि मैले रेन्ट त भाडा त तिर्नु पऱ्यो नि त, त्यसरी बुझ्नु पऱ्यो। तर मैले जबसम्म प्रोडक्सन स्टार्ट गर्दैन तबसम्म मेरो भेरिएबल कस्ट चाहिँ आउँदैन। त्यही भएर जहिले पनि यो सुरुको जेरो हुन्छ। ल, अब 20मा जेरो जोड्दा कति हुन्छ? 20 हुन्छ। टोटल कस्ट भनेको त हामीलाई थाहा छ, सिम्पल। टोटल कस्ट भनेको भेरिएबल कस्टमा फिक्स कस्ट जोडिदिने। अब यो 20 छ, यो जहिले पनि फिक्स कस्ट त हाम्रो चेन्ज हुँदैन भनेर पढिन्छ, सो यो अलवेज सेम। अब 20मा 20 कति हुने भयो? 40। हेर त, अब टोटल कस्ट 50 आएको छ अनि फिक्स कस्ट 20 भयो भने यहाँ कति राख्दाखेरि 50 हुन्छ त? 30। अब 40मा 20 जोड्दाखेरि कति हुन्छ? 65 हुन्छ। त्यस्तै गर्दै हेर त, अब 20मा यता 100 दिएको छ, अब 20मा कति अमाउन्ट जोड्यो भने 100 हुन्छ? 80। अब 145मा 20 जोड्दाखेरि के हुन्छ? 165। अब यसको पनि प्लट गरिदिनु पऱ्यो फिगर, त्यति नै हो है। अब एभरेज कस्ट र मार्जिनल कस्टमा आयौँ। अब अघि पढे चाहिँ एभरेज रेभिन्यू भनेको चाहिँ total revenue divide by quantity थियो भनेपछि अहिले पनि एसी भनेको पनि त्यही नै हो। टोटल कस्ट डिभाइड बाई के हुन्छ? क्वान्टिटीलाई नै के भनिन्छ? एभरेज कस्ट भनिन्छ। सो टोटल कस्टमा हेर त, हाम्रो 20 आएको छ। 20 डिभाइड बाई जेरो भनेको त इन्डिफाइनाइट हुन्छ नि त, सो ड्यास भयो। अब 40 डिभाइड बाई वान भनेको के हुन्छ? 40 नै हुन्छ। अब हेर, 50 डिभाइड बाई टू कति हुन्छ? 25। 65 divide by यो गर्दाखेरि 25। 100 divide by four 25। यो डिभाइड बाई यो five three za 15, five three za 15, one गयो फाइभ, 33 आयो है त। ल हेरौँ है। अब त्यसपछि मार्जिनल कस्ट आयो। मार्जिनल कस्ट भनेको के हो भन्दा चाहिँ अब टोटल चेन्ज इन हाम्रो यो चेन्ज इन यो के हेर्नु पऱ्यो? Total cost. कसरी टोटल कस्ट चाहिँ बढेको छ, त्यसलाई नै हाम्रो के भनिन्छ? Marginal cost. उता पनि हामीले अघि पढिसक्यौँ नि त, होइन? मार्जिनल कस्ट भनेको change in TC divide by change in quantity हो। सो क्वान्टिटी त हाम्रो टुवेल्भमा जहिले पनि वानै हुन्छ, सो यो हेरिराख्नु पर्दैन। अब हेरौँ, फर्स्टमा जहिले पनि तिमीहरूको इन्डिफाइनाइटै भयो जेरो भएपछि। सो 20बाट हाम्रो कति बढिरहेछ? 40। यो भनेको 20बाट 40 हुन्छ भनेपछि कतिले बढ्यो? 20ले। अब 40बाट 50 भनेको 10ले, 50बाट 65 भनेको 15। अब 65बाट 100 भनेको कतिले हुन्छ? यो भनेको 35ले। अब यहाँबाट यहाँ भनेको कति हुन्छ? 65। यो चेन्जेसलाई नै के भन्छ? मार्जिनल कस्ट भन्छ है त। होप सबैजनाले यो वाला बुझ्यो होला। बुझेन भने पनि एकपटक रिभिजन गर है। यो तिमीहरूको 5 मार्क्समा अथवा 8 मार्क्समा सोध्ने क्वेसन हो। सो यो गरिसकेपछि तिमीले के गर्नुपर्छ? फिगर बनाउनु पर्ने हुन्छ है। फिगर बनाएर छोडिदिने, यति नै हो यो हाम्रो कस्ट कर्भमा। अब त्यसपछि हाम्रो आयो च्याप्टर 3। च्याप्टर 3 भनेको theory of price and output determination हो है। आउटपुट डिटर्मिनेसन, यसबाट तिमीहरूको भेरी भेरी इम्पोर्टेन्ट भनेको सिम्पल, यसको मैले क्वेसनहरू पनि बनाएको छु। यसमा चाहिँ तिमीहरूको के सोध्छ भन्दा price and output, how price and output are determinant अथवा डिटरमाइन्ड इन सर्ट टर्म है। इन सर्ट रन, सर्ट रनमा चाहिँ तिम्रो प्राइस र आउटपुट चाहिँ कसरी डिटरमाइन हुन्छ अन्डर मोनोपोली र मोनोपोली मार्केट र अर्को हाम्रो हुन्छ पर्फेक्ट मोनोपोली र हाम्रो अर्को हुन्छ पर्फेक्ट कम्पिटिसन। अब मोनोपोली भनेको तिमीहरूको के हुन्छ? एउटा सिङ्गल सेलर हो, सिङ्गल सेलर अथवा प्रोड्युसर, एउटा मात्र सेलरले मार्केटमा कन्ट्रोल गरिरहेको, उसले मात्र सप्लाई गर्छ। So he is a price taker हुन्छ, होइन? यसरी प्राइस मेकर हुन्छ। अब पर्फेक्ट कम्पिटिसन भनेको के हो भन्दा चाहिँ जहाँ चाहिँ तिमीहरूलाई कस्टमर, बायर र सेलरलाई चाहिँ के हुन्छ, थाहा हुन्छ, नलेज हुन्छ, यसको प्रोडक्टको बारेमा यति नै हुन्छ भनेर। यसमा चाहिँ तिमीहरूको के हुन्छ? प्राइस थाहा हुन्छ। जस्तै म मार्केटमा गयो भने यहाँ किने पनि त्यही हो, उता गयो भने त्यही नै हो नि त। त्यसलाई भन्छ पर्फेक्ट कम्पिटिसन, जहाँ चाहिँ कस्टमर र सप्लायर दुवैलाई हाम्रो प्राइसको बारेमा थाहा हुन्छ। अब मोनोपोलीमा चाहिँ सेलरले जे भन्छ हामीले त्यही अनुसारले पेमेन्ट गर्नुपर्ने हुन्छ। सो यसको तिमीहरूको फिगरहरू छ, कसरी बनाउने भनेर तिनवटा स्टेज छ नि, जुन हाम्रो जहाँ चाहिँ एभरेज रेभिन्यू चाहिँ ग्रेटर देन एभरेज कस्ट हुन्छ, average revenue equals to average cost हुन्छ, अर्को चाहिँ लेस देन कस्ट हुन्छ।
हो, यो तिनटाको कन्डिसन बनाउनु पर्छ दुवैमा। सो अनि यसमा चाहिँ तिमीले कन्डिसन फर इक्विलिब्रियम चाहिँ लेख्न नछुटाउनु। कन्डिसन फर इक्विलिब्रियम भनेको हाम्रो के हो? दुईवटा हुन्छ नि, जहाँ चाहिँ हाम्रो marginal revenue equals to marginal cost, अनि एमसीले चाहिँ जहिले पनि के गर्नुपर्छ? एमआरलाई तलबाट, बिलोबाट कट गर्नुपर्छ भनेर है त। MC must intersect MR from below भनेर दुईवटा जुन कन्डिसन छ, त्यसको हामीले फिगर बनाउनु पर्छ है त। एउटा म फिगर बनाएर नि सिकाइदिन्छु। तिमीले फिगर बनाउने बेलामा यो लाइनिङमा बनाउनु पर्छ है, यहाँ नगराउनु। यो भनेको तिमीहरूको एक्स, यो भनेको वाइ, यहाँ तिमीहरूको आउटपुट हुन्छ, यहाँ तिमीहरूको कस्ट, रेभिन्यू अनि प्रफिट हुन्छ है त। अब तिमीहरूको फिगर थाहै छ, एभरेज रेभिन्यू यसरी जान्छ, मार्जिनल रेभिन्यू यसरी हुन्छ है त, एमआर र एआर। अब एमसीले जहिले पनि कहाँबाट कट हुन्छ? तलबाट कट हुन्छ। अब यहाँ त, यो भनेको जहाँ कट गर्छ त्यसलाई नै हाम्रो के भनिन्छ? इक्विलिब्रियम भन्छ। भनेको यो पोइन्ट भनेको इक्विलिब्रियम भयो, टक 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 गर्छौँ। अब जुन पोइन्टबाट इक्विलिब्रियमले रेभिन्यूलाई टच गर्छ, त्यो नै हाम्रो के हुन्छ? प्राइस हुन्छ। भनेको यो हाम्रो प्राइस भयो है त, प्राइस। अब हेर त, एआर भनेको रेभिन्यू भनेको प्राइस हो, एसी भनेको कस्ट हो। भनेको प्राइस चाहिँ ठुलो छ नि त, ग्रेटर भनेको त ठुलो, प्राइस ठुलो भनेपछि यो प्राइस चाहिँ ठुलो छ। सो ठुलो छ भने प्राइसभन्दा माथि चाहिँ लाइन खिच्नु भएन भन्नु खोजेको के। यो भनेको एआर भनेको प्राइस हो, प्राइस चाहिँ कस्टभन्दा ठुलो छ भनेपछि प्राइसभन्दा मुनिबाट लाइन खिच्ने, टक्क यहाँबाट आउने। यहाँ जहिले पनि हाम्रो पढिरहेको छौँ बारम्बार, यदि हाम्रो एसीले चाहिँ एमसीलाई टच गर्छ भने यहाँबाट के हुन्छ? अपवार्ड जान्छ भनेर। यो भनेको तिमीहरूको एसीको कर्भ भयो। सो अब हेर त, एसीलाई चाहिँ जहाँ इक्विलिब्रियमलाई टच गरेको छ, त्यो हाम्रो कस्ट हो। इक्विलिब्रियम पोइन्ट भनेको यो हो। सो यो तिम्रो कस्ट भयो, यो प्राइस भयो। भनेको यो त हामीलाई प्रफिट भयो नि त। यो भनेको तल भयो प्राइस कस्टको, यो भनेको सेल्स गर्ने रेभिन्यू हो। सो हामीलाई यो प्रफिटको भयो। यसलाई भन्छ सुरुमा एबनर्मल प्रफिट है। अनि सेकेन्ड फिगर त्यस्तै गरेर बनाऊ, ठिक छ। एआर यहाँबाट जान्छ, यो एमआर भयो होइन, एमआर एआर। अब मार्जिनल कस्ट यहाँबाट टक्क गयो, अनि जुन पोइन्टमा यो कट गर्छ त्यसलाई हाम्रो के भन्ने भयो? प्राइस हुने भयो। अब यसमा चाहिँ इक्वल छ अरे, इक्वल छ भने यो प्राइसबाट टक्क जहाँ इक्वल भएको छ त्यहीँबाट लाइन खिचिदिने यसरी यसरी टक्क। अब एआरलाई टच गरेपछि त माथि जाने भयो, यहीँ पर्ने भयो 7 7 है। अब थर्डमा छ हाम्रो अर्को। अब मार्जिनल कस्ट यसरी गयो। अब तिमीहरूको यो जुन टच गर्छ त्यसलाई नै हाम्रो के भनिन्छ? प्राइस हुन्छ। अब यसमा चाहिँ थर्ड केसमा छ हेर त, प्राइस चाहिँ सानो छ भनेको कस्ट ठुलो छ नि त। कस्ट ठुलो छ भने तिमीहरूले प्राइसभन्दा माथिबाट लगिदिनु पऱ्यो यसरी। हेर ल, यहाँबाट टक्क गरौँ, यस्तो गरेर यहाँ टक्क यो एमसीलाई टच गरेपछि माथि जान्छ। अब इक्विलिब्रियम पोइन्टबाट माथि लैदिने, यो भनेको तिमीहरूको कस्ट भयो है त। भनेको यो लस हुन्छ है। तिमीहरूको यसरी तिनवटा फिगर बनाइदिनु पर्ने भयो। यो भनेको मोनोपोलीको लागि भयो। पर्फेक्ट कम्पिटिसनको लागि सिम्पल सेम नै हुन्छ, जस्ट तिमीहरूको यो के हुन्छ? एआर र एमआर चाहिँ जहिले पनि इक्वल हुन्छ, यसरी बनाइदिनु पऱ्यो ल। एआर र एमआर चाहिँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ इक्वल हुन्छ, मोनोपोलीको लागि चाहिँ तल फर्केको डाउनवार्ड हुने भयो है त। यसमा तिमीहरूको एकदम इम्पोर्टेन्ट भनेको यति नै हो। अनि त्यसपछि तिमीहरूले यसको फिगरको बारेमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो लङमा यही नै हो। अनि त्यसपछि हाम्रो अब यहाँबाट सोध्ने भनेको एउटा तिमीहरूको न्युमेरिकल भनेको इक्वेसनवाला सोध्छ के। इक्वेसनवाला भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ, जस्तो तिमीहरूको सपोज टोटल कस्ट भनेर 70 plus 60 plus 7 Q square दिएको छ। यो हाम्रो 2082को क्वेसन हो होइन। अर्को टोटल रेभिन्यू दिएको हुन्छ 120 Q minus 5 Q square। अनि यहाँबाट चाहिँ के भन्छ भन्दा तिमीहरूलाई इक्विलिब्रियमको लेभल अफ आउटपुट र प्रफिटको बारेमा सोध्छ है त। अब यो कसरी गर्ने भन्दा चाहिँ, अब हेर त, यो भनेको इक्विलिब्रियम लेभल हाम्रो कति बेला हुन्छ भन्यौँ हामी अघि भर्खर, MR MC equals to MR अथवा MR equals to MC। So marginal cost र मार्जिनल रेभिन्यू दुवै निकाल्नु पऱ्यो। मार्जिनल कस्टको फर्मुला हामीले पढिसक्यौँ, change in total cost divide by change in के हुन्छ तिमीहरूको? क्यू हुन्छ अथवा चेन्ज इन क्वान्टिटी भन्न खोजेको। अनि मार्जिनल रेभिन्यूको change in total revenue divide by change in quantity हुन्छ, सजिलो। अब चेन्ज भनेको डी हो। हेर, टोटल कस्ट कति छ? 60 plus 7 Q square छ। अनि यो भनेको डिक्यू हो। यहाँ पनि त्यही लेख्नु पऱ्यो, 120 Q minus 5 Q square divide by dQ। अब हेर है त, यो भनेको यसलाई अब सेग्रिगेसन गर्नु पऱ्यो, 60 डिभाइड बाई डिक्यू, अनि त्यसपछि के छ? प्लस छ, D 7 Q square divide by dQ। यसै गर्दा यता पनि सेग्रिगेसन गर्दा यहाँ के छ हेर त, 120 क्यू छ, डिभाइड बाई डिक्यू छ, minus D 5 Q square divide by dQ छ है त। अब जो जसलाई डेरिभेटिभ आउँदैन तिनीहरूलाई पनि म यहीँ सिकाइदिइहाल्छु। तिमीहरूको सपोज डेरिभेटिभमा के हुन्छ भन्दा माथि चाहिँ नम्बर छ अथवा कन्सट्यान्ट छ भनेपछि यो जहिले पनि जिरो हुन्छ। अनि डिक्यू अपन डिक्यू छ भने क्यूले क्यूलाई कट गर्छ, सो कति आउँछ? वान आउँछ। अनि dQ square divide by dQ छ, यहाँ नम्बर छ भने है, जहिले नि पावरमा छ भने पावरले चाहिँ अगाडि जुन भ्यालु हुन्छ, बेस भ्यालु, त्यसलाई मल्टिप्लाई हुन्छ। सो पावर भनेको 2 छ, 2 3 जा कति हुन्छ? 6। अनि यहाँ पछाडि के छ? क्यू। अनि पावरबाट 1 घटाइदिने है, 2 माइनस 1 भनेको 1 भयो। त्यस्तै 3 डी क्युब भयो भने 3 3 जा कति हुन्छ? 9 भयो। क्यू 3 माइनस 1 भनेको के हुन्छ? स्क्वायर है त। डेरिभेटिभमा यति नै हो। सो हेरौँ, अब यहाँ नम्बर मात्र छ भनेपछि त 0 हुने भयो। अब स्क्वायर छ भने 7 2 जा के हुने भयो? 14 क्यू। यहाँ पनि सेम हो, क्यू क्यू कट भयो, कति आयो? 120 आयो। यहाँ चाहिँ नम्बर मात्र थियो, त्यही भएर 0 आयो, तर 120को पछाडि क्यू छ, सो 120 आयो। माइनस 5 2 जा कति हुन्छ? 10 क्यू। अब हाम्रो इक्विलिब्रियमको पोइन्टलाई हामीलाई थाहा छ, एमआर इक्वल्स टु के हुन्छ? एमसी भनेको 120 minus 10 Q equals to 14 Q, 120 equals to 24 Q भयो। क्यू भनेको तिमीहरूको कति आउँछ? 5 युनिट्स। अब क्वेसनले प्रोफिट सोधेको छ भने प्रोफिट भनेको सिम्पल के हो? टिआर माइनस टिसी हो। टिआर माइनस टिसी भनेको यो माइनस यो, यो माइनस यो सल्भ गर्दा तिमीहरूको कति एन्सर आउँछ, त्यो सल्भ गर्नु पऱ्यो है त। सिम्पल यो माइनस यो गर्न तिमीलाई आउँछ होला नि त। 120 Q minus 5 Q square minus भनेर ब्राकेटमा राख्नुपर्ने भयो। अनि 120 Q minus 5 Q square minus 60 minus 7 Q square है त। अब क्यू भनेर तिमीहरूको अलरेडी कति युनिट्स आइरहेको छ? 5 unit. So 120 into minus 5 minus 5 into 5को square minus 60 minus 7 into 5को square. यो गर्दाखेरि, सल्भ गर्दाखेरि कति आउँछ? क्यालकुलेसन गरेर जति एन्सर आउँछ त्यति एन्सर राख्नु पऱ्यो ल। सो हाम्रो यो टपिकमा यति मात्रै हो। यति मात्र गरेपछि तिमीहरूले न्युमेरिकललाई नि फोकस भयो, थ्योरीलाई नि भयो। अर्को हाम्रो च्याप्टर नम्बर 5 छ, क्वेसन नम्बर 5 पो लेखेको छु, सरी, च्याप्टर नम्बर 5 हो है त। च्याप्टर नम्बर 5मा तिमीहरूको price determination of factor of production छ है त। यसमा तिमीहरूको भेरी भेरी इम्पोर्टेन्ट भनेको सिम्पल तिमीलाई यो classical theory of इन्ट्रेस्टको बारेमा, अथवा यसलाई तिमीहरूले अर्को नामले कहिलेकाहीँ क्वेसनले के पनि भन्छ भन्दा demand and supply theory of interest भनेर सोध्छ। यो भेरी भेरी इम्पोर्टेन्ट है। तिमीहरूको यो फ्याक्टर अफ प्रोडक्सनबाट यो एकदम धेरै क्लासिकल थ्योरी अनि रिकार्डियन थ्योरी अफ रेन्ट अनि रिस्क बियरिङ है, risk bearing theory of profit, यो तिनवटाबाट चाहिँ एउटा न एउटा फिक्स नै सोध्ने हुन्छ। So uncertainty bearing theory of profit भयो, रिकार्डियन थ्योरी अफ रेन्ट, अनि त्यसपछि तिमीहरूको यो के भयो? Demand and supply theory of interest भनेर भेरी भेरी इम्पोर्टेन्ट है। यो एकदम रिपिटेड हो, सो ध्यान दिएर गर्नु। कहिलेकाहीँ तिमीहरूको ऊ पनि सोध्छ, यो हाम्रो वेजेस फन्ड भन्ने छ नि, वेजेस फन्ड भन्ने, थ्योरी अफ वेजेस भन्नेवाला, यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन हेर, तर सर सर चाहिँ हेर्नु पऱ्यो। तर सबसे धेरै इम्पोर्टेन्ट भनेको हाम्रो यही नै हो है, demand and supply, A sorry, classical theory of interest अनि Ricardian of theory of rent अनि रिस्क बियरिङ है। यो भेरी भेरी इम्पोर्टेन्ट हो। सो कसैले पनि यो चाहिँ नछुटाएर जाऊ। यो लङ क्वेसनमा सोध्ने चान्स एकदम कम छ, तर 5 मार्क्समा यो तिनवटाबाट एउटा सोध्ने चान्स अति धेरै इम्पोर्टेन्ट छ है। यसमा तिमीहरूको अनि जुन हाम्रो इम्पोर्टेन्ट भनेको मनी एन्ड रियल वेज हो, त्यति धेरै इम्पोर्टेन्ट हुँदैन, यति हेरेर गए पुग्छ ल। अब त्यसपछि सबै एक्सप्लेन गर्नलाई टाइम लाग्छ, सो म सर सर भनिदिन्छु, त्यो तिमीहरूले गएर हेर्न सक्छौ। सो यदि कन्फ्युजन हुन्छ भने मलाई टेक्स्ट गर्दा अथवा कमेन्ट गर्दा हुन्छ है त। अनि त्यसपछि अब हाम्रो अर्को टपिकमा हामी छिर्यौँ हेरौँ, जुन हाम्रो म्याक्रो पछि हाम्रो कुन आउँछ, ए माइक्रो पछि कुन आउँछ? अब हाम्रो म्याक्रो आउँछ। सो म्याक्रोको फर्स्ट टपिक भनेको ब्याङ्किङ हो, ब्याङ्किङको है। अब ब्याङ्किङ सिस्टम भन्ने बित्तिकै यसमा सबसे तिमीहरूको very very important, very very important भनेको यहाँबाट चाहिँ तिमीहरूलाई सबसे धेरै सोध्ने भन्ने बित्तिकै सेन्ट्रल ब्याङ्क है। सेन्ट्रल ब्याङ्कको फङ्सन लेख भनेर, फङ्सन लेख, सेन्ट्रल ब्याङ्क अथवा तिमीहरूको कमर्सियल ब्याङ्क, यसको डिफ्रेन्स बिट्विन अथवा तिमीहरूको यसको यो के सोध्छ फङ्सन है, very very important. Central bank भन्ने बित्तिकै के हुन्छ? हाम्रो यो एनआरबी राष्ट्र ब्याङ्क हुन्छ नि, हो त्यसको बारेमा तिमीले सर लेख्नु पर्यो। यसले नै तिमीहरूको गभर्न गर्ने हो, ब्याङ्कर्स अफ ब्याङ्क हो, लेन्डरहरू जताकतै सबै तिम्रो डिपोजिट क्लियरिङ हाउस फङ्सन हो भनेर यसरी लेख्नुपर्ने भयो। अब कमर्सियल ब्याङ्क भनेको तिमीहरूको सिम्पल जहाँ चाहिँ तिमीहरूको डिपोजिट र सेभिङको कुराहरू हुन्छ, रेमिटेन्सको कुराहरू, लकरहरू दिन्छ, त्यसको बारेमा तिमीले लेख्नुपर्ने भयो है त। अब त्यसपछि हाम्रो भेरी अर्को इम्पोर्टेन्ट यसमै मोनेटरी पोलिसी है। मोनेटरी पोलिसी भन्दा यो दुइटा इम्पोर्टेन्ट छ, यो पनि त्यत्तिकै इम्पोर्टेन्टै छ है। हाम्रो दुइटा छ नि, एक्सपान्सन र कन्ट्र्याक्टवाला हो, त्यो दुइटा हेर्नु पर्यो। अनि त्यसपछि तिमीहरूको यसमा योभन्दा अरू इम्पोर्टेन्ट भनेको एउटा फोर्थमा मनी एन्ड क्यापिटल मार्केट हो, मनी एन्ड क्यापिटल मार्केट है। यसको बारेमा पनि सर्र सर्र गएर हेरेर जाऊ। मनी मार्केट भन्ने बित्तिकै के बुझ्छ? सर्ट टर्मको बुझिन्छ। यो भनेको तिम्रो सर्ट टर्ममा ट्रेड हुने भनेको मनी मार्केट भयो। अनि क्यापिटल मार्केट भनेको एक वर्षभन्दा माथि भनेर बुझिन्छ है, बोन्डहरूको कुरा भयो। सो सर हेरेर जानु है। यो हाम्रो उसमा ब्याङ्किङमा यति नै हो। त्यसपछि हाम्रो अर्को टपिक छ फाइनेन्स है, गभर्मेन्ट फाइनेन्स। अब गभर्मेन्ट फाइनेन्समा त्यति धेरै इम्पोर्टेन्ट भनेको सिम्पल एउटा ट्याक्सको बारेमा हो। ट्याक्सको जुन हाम्रो डाइरेक्ट ट्याक्स छ नि, डाइरेक्ट ट्याक्सको फिचर्सहरू एक्सप्लेन गर। अनि त्यसपछि हाम्रो qualities of good tax system, यस्तै यस्तै सोध्छ है। यहाँबाट त्यति त्यति धेरै इम्पोर्टेन्ट भनेको यही डाइरेक्ट ट्याक्स भयो, अनि टाइप्स अफ ट्याक्सहरू भयो, अनि गभर्मेन्ट एक्सपेन्डिचरको क्लासिफिकेसनहरू लेख, प्रोग्रेसिभ ट्याक्स भनेको के हो, त्यस्तै त्यस्तै सोध्छ ल। यहाँबाट त्यति धेरै गाह्रो पनि छैन। तिमीले सिम्पल डाइरेक्ट ट्याक्स र टाइप्स अफ ट्याक्सको मजाले पढेर गयो, अनि गभर्मेन्ट रेभिन्यू कसरी हाम्रो कहाँ कहाँबाट इन्कम आउँछ त्यति पढ्यो भने इनफ है। यहाँबाट धेरै फोकस गर्नु पर्दैन ल। यो हाम्रो अस्ति लङमा पनि सोधेको थियो 81मा। सो त्यो चाहिँ हेरेर जाऊ है। यो जुन गभर्मेन्ट एक्सपेन्डिचर छ, यसको क्लासिफिकेसन सोधेको थियो। सो त्यसको बारेमा सर हेरेर जाऊ। यसले हाम्रो के के गर्छ, जुन हाम्रो क्यापिटल छ, रिकरेन्ट भन्ने छ, अनि सोसलवाला यसको अन्डरमा हुन्छ नि, त्यो सबै हेरेर जाऊ ल। गभर्मेन्ट अफ एक्सपेन्डिचर कस्तो कस्तोको क्लासिफिकेसन हुन्छ अनि त्यसको रिफरेन्स नेपालमा लेख भनेको थियो कि। सो त्यसको बारेमा सर हेरेर जाऊ है। लङ क्वेसनमा बाइचान्स सोध्यो भने चाहिँ भनेर अलि इम्पोर्टेन्ट त इम्पोर्टेन्टै छ। सो यो र अर्को तिमीहरूको source of government revenue, simple सरकारी निकायको रेभिन्यू सोर्स के केबाट आउँछ भनेर है। ट्याक्स रेभिन्यू र नन ट्याक्स रेभिन्यू छ, त्यसको अन्डरमा के के छ, जुन जुन हाम्रो कस्टम ट्याक्सको बारेमा छ, गिफ्टको बारेमा छ, फीहरूको बारेमा छ, त्यसको बारेमा सर हेरेर जाऊ है। यति गऱ्यो भने इनफ है। Source of government revenue, government expenditure अनि डाइरेक्ट ट्याक्सको बारेमा सर एकपटक हेरेर जाऊ। अनि अरू त तिमीले यतिकै नै लेख्न सकिन्छ क्या तिमीहरूको। जस्तै यसमा अर्को इम्पोर्टेन्ट भनेको पब्लिक फाइनेन्स किन चाहिन्छ हाम्रो, अनि त्यसपछि हाम्रो गभर्मेन्टको एक्सपेन्डिचर चाहिँ हाम्रो इकोनोमिक डेभलपमेन्टलाई चाहिँ कसरी इम्प्याक्ट गर्छ कन्ट्रीको लागि भनेर सोधिरहेको हुन्छ। सो त्यति हेऱ्यो भने सकिन्छ है यसमा। अब त्यसपछि हाम्रो अर्को आयो इन्टरनेसनल ट्रेड है। इन्टरनेसनल ट्रेडमा त्यति धेरै इम्पोर्टेन्ट भनेको हाम्रो यसमा सिम्पल फरेन ट्रेड किन इम्पोर्टेन्ट हुन्छ। फरेन ट्रेड भन्ने बित्तिकै हामीले विदेशमा गर्ने ट्रेडवाला भइहाल्यो नि, होइन? इन्टरनेसनल ट्रेड यो चाहिँ तिमीहरूको किन इम्पोर्टेन्ट हुन्छ भन्दा कहिलेकाहीँ हामीलाई नेपालमा कुनै प्रोडक्ट नबन्न सक्छ, बाहिर बन्यो भने हामीलाई लोवर कस्टमा पाइन। लोवर कस्ट त किन, लोवर कस्ट पनि हुन्छ कि, किन लोवर कस्ट हुन्छ भन्दा त्यसले त जताकतिको मार्केटको बारेमा सोचेको हुन्छ नि त। सो हामीले नेपालमा बनाउँदा चाहिँ हायर कस्ट हुनसक्छ, बाहिरबाट गऱ्यो भने लोवर कस्ट हुनसक्छ हो, त्यसको कुराहरू भयो। अब अनि एडभान्टेज है, advantage of free trade, free trade गर्नुको एडभान्टेज के के छ, यहाँबाट इम्पोर्टेन्ट भनेको यति नै हो। अनि लङ क्वेसनमा चाहिँ तिमीलाई सिम्पल हाम्रो लास्ट इयर के सोधेको थियो भन्दा डेभलपिङ कन्ट्रिजहरूले किन बेनिफिट चाहिँ पाउँदैनन् यो फ्री ट्रेड गर्यो भने भनेर यसको सोधेको थियो है, फ्री ट्रेडको बारेमा। फ्री ट्रेड अनि why are developing countries are not always benefited from the expansion of free trade रे, त्यो वाला सर हेरेर जाऊ। फ्री ट्रेड भनेको के हो, डिसएडभान्टेज के के हुन्छ, एडभान्टेज के के हुन्छ भनेर लेख्नु पऱ्यो है। यो फ्री ट्रेडको एकदम इम्पोर्टेन्ट छ ल। फ्री ट्रेड भन्ने बित्तिकै सिम्पल के हो भन्दा चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन इम्पोर्ट र एक्सपोर्टमा तिमीहरूको, त्यसलाई नै फ्री ट्रेड भनिन्छ। त्यस्तो भयो भने कहिलेकाहीँ हाम्रो डिसएडभान्टेज, यसको एडभान्टेज र डिसएडभान्टेज पनि भनिदिइहाल्छु ल। एडभान्टेज के के हुन्छ हाम्रो फ्री ट्रेड हुने बित्तिकै सजिलो हुन्छ नि त। अब यसको एडभान्टेज त सजिलो छ हेर, डिसएडभान्टेजमा के के हुन्छ भन्दा कहिलेकाहीँ हाम्रो डोमेस्टिक इन्डस्ट्रिजहरूलाई इम्प्याक्ट हुन्छ, किनकि अब तिम्रो कुनै पनि इम्पोर्ट छैन भनेपछि एडभर्स इम्प्याक्ट हुन्छ। अनि कहिलेकाहीँ तिमीहरूको हार्मफुल गुड्सहरू हुन्छ, फ्री ट्रेड गर्न थाल्यो भने कुनै पनि लिगल रेस्ट्रिक्सन भएन भने के हुन्छ, हार्मफुल कमोडिटिजहरू तिमीहरूको छिर्छ अनि नेसनलाई बिगार्छ, त्यस्तो कुराहरू हुन्छ। अनि इन्भेस्टमेन्ट पनि सबै के हुन्छ, बाहिर मात्र, बाहिरबाट सबै यहाँ आउनु थाल्यो भने सबै हाम्रो पैसाहरू करेन्सी बाहिर जान्छ, इकोनोमिक क्राइसिस हुन्छ, इन्फ्लेसनहरू बढ्छ भनेर तिमीहरूले यो आफै सर एकछिन पढ्यो भने नि गर्न सक्छौ है त। ठिक छ। यसमा तिमीले पढ्ने भनेको यो इन्टरनेसनल ट्रेडको एडभान्टेज के के हुन्छ, comparative cost theory of international ट्रेडको, अनि फ्री ट्रेड भनेको के हो, अनि यसको एडभान्टेज र डिसएडभान्टेज है त। यति नै हो। अनि त्यसपछि हाम्रो अर्को भेरी भेरी यहाँबाट 6 मार्क्सको फिक्स नै भइहाल्यो, 5को एउटा अनि 1 मार्क्सको एउटा, त्यो भनेको पोभर्टी, इनइक्वालिटी, इनइक्वालिटी अनि अनइम्प्लोइमेन्ट है। यसमा तिमीहरूको धेरै सोध्ने भनेको त्यही हो। इनइक्वालिटी भनेको के हो? इनइक्वालिटी भनेको सिम्पल के बुझिन्छ? जहाँ चाहिँ इन्कम एन्ड वेल्थ चाहिँ तिमीहरूको अनइक्वाली डिस्ट्रिब्युट गर्छ, त्यसलाई नै इनइक्वालिटी भनिन्छ। अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी के के हो? ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको के हो? 1 मार्क्सको लागि त्यस्तै त्यस्तै सोध्छ होइन। अनि यहाँबाट चाहिँ तिम्रो रिड्युस गर्नलाई चाहिँ के के गर्न सकिन्छ त, सजेस्ट गर भन्छ के। रेमेडियल भनेको तिमीले अब यसलाई सुधार्नलाई चाहिँ के के गर्छौ है, सजेसन देऊ त भनेर सोध्छ। यो त हाम्रो सोसलमा पनि प्रिपेयर गरे हुन्छ नि, त्यस्तै हो। अनइम्प्लोइमेन्ट बेरोजगारी सुधार्नलाई के के गर्छौ रे? तिमीले जबको अपर्च्युनिटी खोल्नु पऱ्यो, फ्याक्ट्रीहरू अलि राम्रोसँग तिमीले सरकारले पनि फ्याक्ट्रीलाई पनि हेरिदिनु पऱ्यो, कमर्सियल एग्रिकल्चरहरू बढाउनु पऱ्यो। त्यसरी सिम्पल आफैले पनि लेख्न सकिन्छ है त। तर एउटा फर्मेट चाहिँ हेरेर जाऊ कसरी लेख्ने भनेर है त। यसमा तिमीहरूको इम्पोर्टेन्ट भनेको त्यो रेमेडियल मेजर्सहरू कसरी पोभर्टी, नेपालको गरिबीहरू कसरी डिक्रिज गरिन्छ, अनइम्प्लोइमेन्ट कसरी तिमीले बढाउन सक्छौ, अनइम्प्लोइमेन्टको जुन हाम्रो बेरोजगारीहरू छ त्यसलाई हामीले रोजगार दिएर कसरी इन्क्रिज गर्न सकिन्छ, त्यसको बारेमा लेख भन्छ है त। यहाँबाट त्यति नै हो है, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। अनि त्यस इम्पोर्टेन्ट यति नै हो। अनि कहिलेकाहीँ तिमीहरूको के सोध्छ भन्दा ह्युमन रिसोर्सेसको बारेमा पनि सोध्छ। ह्युमन रिसोर्सेसको तिमीहरूको इकोनोमिक डेभलपमेन्टमा चाहिँ कस्तो रोलहरू, भूमिकाहरू कस्तो छ भनेर सोध्ने गर्छ। यहाँबाट तिमीहरूको यति इम्पोर्टेन्ट हो। इनइक्वालिटी भनेको के हो, अनइम्प्लोइमेन्ट भनेको के हो, पोभर्टी भनेको के हो, यसको बारेमा तिमीहरूको कसरी रिड्युस गर्न सकिन्छ, मेन कजेसहरू के के हो, ह्युमन रिसोर्सेसको रोलहरू के के हो, त्यति मात्र सोध्छ ल। त्यति धेरै अरूलाई चाहिँ फोकस गरिराख्नु पर्दैन ल। अब त्यसपछि हाम्रो आयो फरेनको बारेमा, फरेन ट्रेड अथवा फरेन इम्प्लोइमेन्टको है। यहाँबाट तिमीले पढ्छौ नि जुन डब्लुटिओहरूको, वर्ल्ड ट्रेड अर्गनाइजेसनहरूको, यसमा एकदम धेरै इम्पोर्टेन्ट छ। त्यो साफ्टा भन्ने छ एउटा, SAFTA, South Asian अनि फ्री ट्रेड एरिया है त, साफ्टा भन्छौँ। अब यहाँ चाहिँ तिमीहरूको एकदम इम्पोर्टेन्ट भनेको फरेन इम्प्लोइमेन्ट चाहिँ, फरेन इम्प्लोइमेन्ट किन युजफुल छ सोध्ने नै यही हो कि धेरै। तिमीहरूको फरेन इम्प्लोइमेन्टको फाइदा के के हुन्छ, कम्पोजिसन के के हुन्छ, यो फरेन इम्प्लोइमेन्टले गर्दा हाम्रो नेपाललाई के फाइदा भइरहेछ, ग्रोथ कसरी भइरहेछ, नेपालको जुन हाम्रो फरेनको ट्रेडको छ कसरी ग्रोथ भइरहेछ, तिमीहरूले सर लेख्नुपर्छ है। डाटाहरू राखेर कसरी ग्रोथ भइरहेछ फरेन ट्रेड, अनि त्यसपछि तिमीहरूले यो जुन फरेन ट्रेडको समस्याहरू छ त्यसलाई चाहिँ कसरी तिमीहरूले सजेसन देऊ भनेर सोध्छ है। रेमेडियल भनेको तिमीले सजेसन देऊ, कस्तो कस्तो समस्या भइरहेछ त्यसलाई चाहिँ हामीले कसरी इम्प्रुभ गर्ने भनेर तिमीहरूले त्यसको लागि सजेसन दिनुपर्ने हुन्छ है त। यहाँबाट तिमीहरूको यसमा यति नै हो, धेरै सोध्ने भनेको यही नै हो है। नेपाल नेप्लिज फरेन के अरे फरेन ट्रेडमा चाहिँ कस्तो कस्तो समस्या भइरहेछ, एउटा नेप्लिज फरेन ट्रेड है। अनि अब हेर है, यसमा सोध्ने भनेको एउटा फरेन इम्प्लोइमेन्टको एडभान्टेज र डिसएडभान्टेज है। हाम्रो फरेन इम्प्लोइमेन्ट भएपछि एडभान्टेज के के भइरहेछ, डिसएडभान्टेज के के भइरहेछ, एउटा त्यो भयो। अनि त्यसपछि तिमीहरूको रेमेडियल सजेसन देऊ, के कारणले चाहिँ गर्दा चाहिँ नेप्लिज ग्रोथ फरेन ट्रेडमा चाहिँ कस्तो कस्तो ग्रोथ भएको छ त्यसको बारेमा लेख, अनि कस्तो कस्तो समस्या छ त्यसको एउटा सजेसन लेख भनेर सोध्छ। अनि अर्को भनेको यो जुन हाम्रो नेप्लिज फरेन ट्रेड छ यसको समस्याहरू कस्तो छ त, के समस्या भइरहेछ एक्सप्लेन गर भनेर लेख्न भन्छ है त। यहाँबाट तिमीहरूले यति गऱ्यो भने अरूलाई फोकस गरिराख्नु पर्दैन है, अरूलाई पनि हेर्नु चाहिँ पऱ्यो, तर यति गरिसकेपछि यहाँबाट एउटा न एउटा पढ्योपछि तिमीहरूले आफूले नै लेख्न सक्छौ के। जुन हाम्रो कम्पोजिसनहरू छ नि, composition of Nepal foreign trade, त्यो पढिसकेपछि तिमीहरूले यहीँ मिसाएर आफूले मिलाएर लेख्न सकिन्छ है त। अर्को जुन हाम्रो अर्को इम्पोर्टेन्ट छ प्लानिङको बारेमा, जुन हाम्रो यो ऊ छ नि 15th plan छ नि, हो त्यो पनि एकदम इम्पोर्टेन्ट छ। अनि त्यसपछि यहाँबाट तिमीहरूको सोध्ने भनेको त्यही करेन्ट प्लानको जुन नेसनल अब्जेक्टिभ एन्ड 3 जुन हाम्रो नेसनल स्ट्राटेजीहरू छ नि करेन्ट प्लानको नेपालको, हो त्यस्तोहरू लेख, अब्जेक्टिभ लेख, अनि यो जुन हाम्रो एचिभमेन्ट छ 15वटा 15th यो प्लान अफ नेपालको, यसको बारेमा एक्सप्लेन गर भनेर सोध्छ है। कसरी प्लान फर्मुलेटेड भयो, यसमा चाहिँ प्लानहरू कसरी फर्मुलेटेड भयो, अनि त्यो explain about the achievement of the 15 plan of Nepal, त्यसको बारेमा एक्सप्लेन गर भनेर सोध्छ है। अनि त्यसपछि हाम्रो लास्टमा छ, यसपछि हाम्रो एउटा सस्टेनेबलको सोध्छ। सस्टेनेबलमा त्यति धेरै इम्पोर्टेन्ट त छैन हेर। सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, यसले चाहिँ हाम्रो यो क्वालिटी एजुकेसनलाई कस्तो कस्तो इभ्यालुएसन गर भनेर सोध्छ। त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तर सर सर हेऱ्यो भने गर्न सक्छौ है। सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, अनि यसले चाहिँ हाम्रो क्वालिटी अफ एजुकेसन अथवा evaluate the condition of decent work, decent वर्कको condition कस्तो बेलामा हुन्छ अनि क्वालिटी एजुकेसन कस्तो बेलामा हुन्छ त्यसको इभ्यालुएसन गर भनेर सोध्छ है। त्यति हेरे पुग्छ ल। अब तिमीहरूको लास्टमा छ प्राइज इन्डेक्स छ, प्राइज इन्डेक्स र तिमीहरूको स्ट्याटिक्स भनौँ न अथवा डिस्पर्सन भनौँ। यहाँबाट तिमीहरूले हेर, डिस्पर्सन जसलाई पहिलेदेखि पढेकोलाई आउँछ भने त ठिकै छ, तर यो गर्नुभन्दा प्राइज इन्डेक्स गर्न एकदम सजिलो छ है।
प्राइस इन्डेक्स एकदम इजी पनि छ। यसमा चाहिँ तिमीले धेरै ठुलो फर्मेट बनाइराख्नुपर्छ, फर्मुलाहरू याद गरिराख्नुपर्छ। जस्ट यसमा तिमीहरूको दुईवटा मात्रै छ। त्यसको जुन हाम्रो ल्यास्पेयर्स र पास्चेको छ नि, लास्चे र पास्चे भन्छौ कि के भन्छ अब है, लाते र पातेवाला दुईवटा छ। यहाँबाट तिम्रो 5 मार्क्सको भइहाल्यो। जस्ट तिमीले एउटा मात्र फर्मुला छ होइन, यसको चाहिँ अब तिमीहरूको जस्तै टाइप दिएको हुन्छ, गुड्सको प्राइस दिएको हुन्छ, क्वालिटी दिएको हुन्छ। जस्ट तिमीलाई फर्मुला याद हुनु पऱ्यो, EP1 divide by Q0 summation of, अब कसैले समेसन भन्छ, कसैले ई, म चाहिँ ई भन्छु है यसलाई। यो लास्चेको भइहाल्यो। अनि प्यास्चेको चाहिँ summation of P1 Q1। त यति फर्मुला भयो, सजिलो छ, यति फर्मुला भयो, यो पनि गर्न सक्छौ। यति गऱ्यो भने हाम्रो इकोनोमिकमा सकियो। सो जति पनि मैले क्वेसनहरू भने, मैले यहाँ एउटा सर्ट पनि बनाउनु त बनाएको छु। सो यति मात्र हेरे पुग्छ हेर। सो यति गऱ्यो भने तिमीलाई मजाले कभर हुन्छ है त। सो मैले जति पनि लेखिसकेँ त्यो सबै भनिदिइसकेको छु। क्यापिटलिस्ट, सोसियलिस्ट, मिक्स्डको बारेमा, division of labour, labour specialization भनेको के हो, अनि मार्केट कर्भको बारेमा कस्तो कस्तो क्वेसन सोध्छ, अनि थ्योरीहरू मैले जुन जुन भनेको छु क्वेसनहरू, त्यो चाहिँ सबैजनाले हेरेर जानु। सो अल the best सबैलाई भोलिको लागि। सो यसमा पनि कुनै पनि कन्फ्युजन छ भनेपछि you can comment है त। हस्, thank you.